को टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आएको छु आज। आजको विषयवस्तु रहेको छ सम्पूर्ण श्रद्धालु भक्तजन जसलाई पितृदोष छ, बारम्बार कार्यमा बीचमा अवरोध र बाधा हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, बारम्बार धनमा क्षति, कार्यमा बाधा र बीचमा अवरोध भएर वाक्क दिक्क छौँ। श्रद्धालु भक्तजन, धेरै समयको बावजुदपछि हामीले रसुवाको उत्तरगया धाममा पितृ उद्धारको कार्यक्रम राख्ने ठुलो योजना बनायौँ। तर योभन्दा अगाडि पनि गर्न खोजेको विभिन्न समस्याले गर्दाखेरि व्यस्तताको बावजुदले पनि 81 सालमा सकिएन। 82 सालको जेठ महिनाको 11 गते कलश यात्रा हुँदैछ, 13 गते औँसी छ र 11 कलश यात्रा, 12 चाहिँ पितृको चाहिँ उद्धार कार्यक्रम, 13 गते पनि कार्यक्रम, 14 गते हामी काठमाडौँ फर्किनेछौँ। तर श्रद्धालु भक्तजन, तपाईँ जय होस् टेलिभिजन विश्वभरबाट जहाँबाट हेर्दै हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँलाई चाहिँ पितृदोष छ। उत्तरगया धाममा गएर जल अर्पण गर्ने, एक मुठी जल अर्पण गर्दा पनि पितृको नाममा 36 पल्ट जल अर्पण गरिदियो भने पितृको सिधै वैकुण्ठमा वास हुन्छ भन्ने शास्त्रीय मान्यता पनि हो। जसले गर्दा आज यो आयोजक रहेको छ स्वयं आफै रामेछाप कल्याणकारी सङ्घ। जय होस् टेलिभिजन प्रचार प्रसारमा रहेको छ र तपाईँको घरमा पितृको दोष छ, काम्ने, छोप्ने, ढल्ने, बरबराउने विविध समस्याले तपाईँ हैरान हुनुभएको छ भने अब ढुक्क हुनुहोस्। खानको, बस्नको, सुत्नको व्यवस्था हामी मिलाउनेछौँ, कुनै पनि शुल्क लाग्दैन। काठमाडौँमा आसपास रहने, भक्तपुर, ललितपुरमा आसपास रहने श्रद्धालु भक्तजनलाई हामी खबर गर्नेछौँ। जानको लागि के हो, कसो हो, विशेष छलफलपछि हामी फाइनल भिडियो बनाउनेछौँ। तर कार्यक्रम फिक्स हो, यसमा दुई मत छैन। अब लोकेसनको लागि हजुर पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँबाट यदि जान इच्छुक हुनुहुन्छ भने 9844212435 को नम्बरमा आजै कल गर्नुहोला र म पनि जान्छु भनेर नाम टिपाउनुहोला। जेठ महिनाको 11 गते कलश यात्रा, 12 गते पितृ उद्धार र हजुरले सिधा लानु पनि हुन्छ। सिधाको अर्थ घरबाट चाहिँ लगभग तपाईँले चाहिँ 2 किलो जति चामल बोक्ने, 1 किलो चामल चाहिँ तपाईँको चाहिँ तान्त्रिक विधिबाट पूजापाठ गर्ने र अरू चामल सिधाको लागि त्यहाँ हामी गुरुदेवलाई पनि निमन्त्रणा गर्छौँ। म स्वयं आफैले श्राद्ध गर्छु, पितृको श्राद्ध होइन। हजुरले पनि सिधा राख्ने, चामल राख्ने, त्यहाँबाट गएर घरबाट तपाईँले अलिकति चाहिँ गाईको घिउ बोक्ने, चामल बोक्ने, अरू केही बोक्न पर्दैन, हामी लिएर आउँछौँ। तर सकिन्छ भने 36वटा चाहिँ माटाको दियो बोक्नु होला। रातभरि तपाईँको चाहिँ कलश यात्राको दिन 11 गते राति पितृको नाममा बत्ती बल्नेछ। हजुरको आफ्नै हातले पितृको नाममा बत्ती बाल्नु हुनेछ। उत्तरगया धाममा यो 3 काम गर्नाले पितृको वैकुण्ठमा वास रहन्छ। यही रहनेछ विषयवस्तु, गर्ने पनि यही छौँ। 3 काम के भन्दा हजुरले गाईको घिउ लिएर आउनुहोला, एक पाउ जति थोरै धेर पर्दैन, रातभरि बत्ती बाल्न पनि हुन्छ होइन। माटाको दियो 36वटा आदि माने 2 आइटम भयो। अर्को भनेको हजुरले चाहिँ 2 किलो चामल यो लिएर आउनुहोला। त्यहाँ हामी कार्यक्रमको आयोजना गर्नेछौँ। डिटेलमा अन्य भिडियोबाट पनि हामी बताउनेछौँ। हजुरहरूले चाहिँ बस्नको सुविधा पाउनुभएको छ। त्यहाँ जो जय होस् टेलिभिजनको सदस्य हुनुहुन्छ, सदस्य भएको बापत हामीले विशेष यो कार्यक्रमको तह गरेका छौँ। यदि हजुर सदस्य हुन बाँकी हुनुहुन्छ, मन छ भने नागरिकताको फोटोकपी, 2वटा अटो साइजको फोटो लिएर आउनुहोला। किन भन्दाखेरि यो भनेको पुण्य क्षेत्र हो, जुन पुण्य क्षेत्रमा गएर जसले श्राद्ध गर्छ, बिहान उठिन्छ अनि उत्तरगया गङ्गामा स्नान गरिन्छ। 11 गतेदेखि तपाईँको पितृको नाममा बालेको बत्ती कहिले 13 गतेसम्म बल्नेछ। आहा, पितृले योभन्दा ठुलो आशीर्वाद के दिने? तान्त्रिक विधिबाट टपरी मन्छाउने, लागु लगन मन्छाउने, 36,000 बत्ती बाल्ने, त्यो बत्ती उत्तरगया गङ्गामा बगाउने लगायत नरिगोलदेखि विधि विधान खिरदेखि लिएर सारा कुराको यस्तो पूजा हुन्छ, जुन पूजा तपाईले सोचे भन्दा राम्रो हुन्छ। यो पावन क्षण हो, हामी पनि सधैँभरि गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यदि हजुरको अनुकूल मिल्छ भने आउनुहोला, जहाँबाट हुनुहुन्छ आउनुहोला, हामी चाहिँ जानुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। यदि पूर्व मोरङ, झापा, सुनसरी, तपाईँ चाहिँ चितवन, पोखरा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने हजुर गाडी चलाउनुहोला र उत्तरगया धाममा झार्दै भन्नुहोला, त्यतिभन्दा बुझिहाल्नुहुन्छ। अब पितृको लागि एक दिन छुट्याउनुहोस्, अखण्ड बत्ती बाल्ने 3 दिनसम्म। यो पावन दिन हो, पितृको नाममा यो पावन अवसर हजुरको आफ्नै हातले गर्ने, श्राद्ध गर्ने, पितृको नाममा चाहिँ 3 दिनसम्म बत्ती बाल्ने, सङ्गीतमय भजनमा रमाउने, अखण्ड बत्ती बाल्ने। श्रद्धालु भक्तजन, त्यति मात्रै होइन, उत्तरगया धामको राम मन्दिरमा जय होस् टेलिभिजनबाट अखण्ड बत्ती बलिसकेको छ। अब हामी त्यहाँ जाँदाखेरि त्यहाँको जल घरमा ल्याउँदाखेरि श्राद्ध गर्ने बेलामा त्यहाँको चाहिँ बालुवा हामीले ल्याउनुपर्छ घरमा, प्लास्टिक लिएर आउनुहोला, जल लानका लागि भाँडो पनि लिएर आउनुहोला। यो हामी अति राम्रो काम, जिन्दगीको पवित्र काम। अहिलेसम्म जान अन्जानमा गरेका गल्ती सब दूर हुन्, कार्यमा सफलता होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, पितृले पनि हामीलाई आशीर्वाद दिउन् भन्ने हेतुका साथ कार्यक्रमको ठुलो आयोजनामा रहेका छौँ। योभन्दा पहिला हामी कार्यक्रममा पनौतीमा व्यस्त रह्यौँ, फेरि जय होस् टेलिभिजनको कार्यालयमा चण्डी पूर्णिमाको पावन अवसर र हामी कार्यक्रममा धेरै व्यस्त पनि छौँ। तैपनि जय होस् टेलिभिजन हेर्ने, माया गर्ने श्रद्धालु भक्तजनप्रति यो खबर पुगोस्, जानकारी पुगोस् भनेर मैले भिडियो तयार पारेँ। एक भिडियो सेयरले पनि पितृले ठुलो आशीर्वाद दिनेछन्। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। हजुरहरूले कन्जुसाइ नगरिकन जानका लागि जति व्यस्त भए पनि, घरमा जतिसुकै काम मिलाएर भए पनि बाध्यतै छ त आफ्नो ठाउँमा रह्यो, नत्र भने यो उत्तरगया धाममा भेट हौँ। विशेष 11 गते कलश यात्रामा शिरमा कलश राखेर आफ्ना पितृलाई सम्झेर अघि बढौँ। सारा कार्य सफल त सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो। उत्तरगया धामका बारेमा विशेष भिडियो अपलोड गराउनेछु। जय होस् टेलिभिजनको पर्खाइमा रहनुहोला। क्यामेराम्यानमा ज्योति बोहरा, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब